हुनुहुन्छ दिपेन्द्र गुरुङ, हाम्रो गाउँको भाइ, एकदमै राम्रो कमेडियन हो।
हो र?
मलाई चाहिँ लाग्छ हो। अब उहाँकोबाट के छ सुनिदिउँ न अन्त आजको।
के आज दसैँ पनि सक्यो हो, अब अल्छी लाग्दैछ दाजुभाइ। आज एउटा माग्नेको बुढा गीत चाहिँ सुनाइदिउँ भनेको होइन नयन गीत है। हुने खाने पजेरोमा हिँडेको, मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो चर्केको, घुर्की लाउँदै मेरी बुढी झर्केको, जिरा मरी जाइफल मचितेल साबुन, काने बुच्चे भयो रे किन्देऊ भन्छ सुन, तिन पाती मकै बेच्दा 1 किलो नुन, कसको बाउले झुन्डाइदेला त्यसको कानमा सुन, टुन्डुङ टुन्डुङ सुन, ए बुढी सुन, हाम्रो बाउको टोपी फाट्यो टुप्पी निस्क्यो फुत्ता, हिजैदेखि गनगन गर्दै ल्याइदै भन्छ जुत्ता, गुन्दुक ढेँडो मकै सिन्की कनिकाको जाउलो, जुत्ताबाट चियाइ हेर्छ हेर्छ बुढी आउलो, हेर्छ बुढी आउलो, ट्याटरीका कस्तो मजा गनाएको त्यसका बाजेको। गुन्डागर्दी गर्न मैले आउँदैन, छेउमा मान्छे नभई जागिर पाउँदैन, काकाको मजदुरी छ खारीमा, भतिजो छ खलासी गाडीमा, बुढीको ड्युटी छ चुलामा, भकार पँधेरो झुलामा, कान्छी साली लुगा धुन्छे बाटामा, चिप्ले म त बारीको पाटामा। ठ्याट्टरीका कस्तो चिप्लो रहेछ झन्डै लडे। घरैभरि बाल्टाङ बुल्चुङ च्याउच्याउ च्याउच्याउ ठिक्क, चक्लेट बिस्कुट पुस्तकारी किनिदिँदैमा ठिक्क, छोरो भन्छ हाफपेन्ट फाट्यो, छोरी भन्छ जामा, कचकच सुन्न नसकेर सुतिरहेको छु घाममा, सुतिरहेको छु घाममा। त्यतिकै नच्यालाउन कस्तो निन्द्रा लागिरहेछ। पल पर्यो डेक्ची कुचेको थाल, सहरमा बस्नेको नि भौरी लौरे तार, कोठा भाडा कोठा खोज्दै खिन्न पर्ने खन फनफन्ती, कोठा भाडा तिर्न पर्ने खनखन्ती। अन्त त्यति होला हौ, ल्याइन ल, बिर्सेछु नि त।
अर्को।
अर्को। हे तितो भयो करेली, झिम्काइदेऊ न परेली, छाडा भयो तरुनी कसो गरौँ नि, तितो भयो करेली, झिम्काइदेऊ न परेली, छाडा भयो तरुनी कसो गरौँ नि, हिजो साँझ सुनादा बजार सब्जी किन्न गएको, हिजो साँझ सुनादा बजार सब्जी किन्न गएको, 60 वर्षे बुढी बोजूको झन्डै थप्पड खाएको, आजकलका केटा भन्दा केटी भइन् भाले, आजकलका केटा भन्दा केटी भइन् भाले, 60 वर्षको बुढी बोजूले पेन्ट लाउन थाले, 60 वर्षको बुढी आमैले पेन्ट लाउन थाले, तितो भयो करेली, झिम्काइदेऊ न परेली, छाडा भयो तरुनी कसो गरौँ नि। त्यस्तै छ है। यो चाहिँ हल्का रमाइलो दिएको खालि भयो है। कस्तो आयो?
भयो त, राम्रो आयो नि।
ल धन्यवाद।
अरू छैन?
अरू थियो थुप्रै के, आज नगाउँ होला हौ।
किन?
त्यस्तै छ।
के अरे? के भन्दैछ?
आज नगिकौँ होला है, भोलिको लागि पनि राख्नु पऱ्यो नि तपाईँको ब्लगको लागि स्टक।
यो चाहिँ दसैँ सकेर दुई भाइको सानो एउटा गफ भइरहेको बेलामा गीत पनि सट्ट पसिहाल्यो बिचमा।
गफ हो।
तपाईँहरूलाई कस्तो लाग्छ यो चाहिँ? तपाईँहरूले फेरि यो के भन्छ, छाडा भयो तरुनी, 60 वर्षको, यो चाहिँ एउटा मनोरञ्जनको लागि मात्र हो, तपाईँहरूले अन्यथा नलिदिनु होला।
अन्यथा नलिदिनु होला। हजुर।
यो एउटा मनोरञ्जनको लागि भेटाएको एउटा बिचमा पसेर गएको मात्रै हो। हामीले कसैलाई त्यस्तो ब्लेम गर्नु, अपमानित गर्नु चाहिँ चाहेको चाहिँ होइन, होइन?
हो त, हल्का रमाइलो खालि हो, अन्यथा त नलिदिनु होला है।
हल्का रमाइलो।